हेलो, नमस्ते, गुड आफ्टरनुन गाइज। कसरी नमस्ते गर्ने, यस्तो कसरी गर्ने गाइज, त्यो गरेको नमस्ते गरेको स्टाइलै भएन होइन। त्यो welcome back to our new vlog. It's by Tech Ashish is again back with new day and new vlog होइन। शनिमा कसको ए त्यहाँ गएर भिडियो चाहिँ गरेर एकचोटि अरे। सो गाइस यार, म चाहिँ अब ड्युटी जान आँटेको भनौँ न। बिहान पनि गएर आएको थिएँ, हाजिरी गरेर, अन्त आज डेको ड्युटी परेको थियो न, के भन्छ, डेको ड्युटी परेको थियो होइन। त्यो अब 12 बजेदेखि छ, टक्कसँगले कति 11:53 पुगेको छु। अब चाहिँ जानुपर्ने हुन्छ म होइन। फेरि जानको लागि रेडी हुँदैछु। अन्त केही बिर्सी बिर्सी जस्तो फिल भएछ। कपाल चाहिँ ठिकै रहेछ, कस्तो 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 मेरो कपाल कस्तो राम्रो छैन यसो भनिदिनु होला होइन तपाईँहरूले। मलाई कस्तो राम्रो लागिरहेको छ आफ्नो कपाल आफैले, किन हो थाहा छैन होइन। आफ्नो आफ्नो त आफूलाई राम्रै लाग्छ भन्छ नि, तर खै म त गाइसहरू खै ठिकै लागिरहेको छ यसो हेर्दाखेरि होइन। बोल्न पनि राम्ररी सकिरहेको छुइनँ मैले चाहिँ अहिले चाहिँ। अब त्यो गाइस, अब म यो भेस्ट नलाउनु पऱ्यो, किनकि यो भेस्ट लगायो भने बाहिरपट्टिबाट के भन्छ यो हाम्रो युनिफर्म लाउन मिल्दैन। त्यही भएर गाइस अर्को यस्तो कलर नभएको भेस्ट छ, त्यही ब्लू कलर गाइस, सधैँ त्यो लाउने गर्छु म होइन। त्यो टी सर्ट लाउँछु म होइन। त्यसपछि उतै गएर टक्कसँगले भनौँ न बाहिरपट्टि युनिफर्म लाउँछु, ट्याक्क सहिलो हुन्छ नि गाइसहरू, हो कि होइन भन्नु त। त्यही भएर गाइस अब म चाहिँ तपाईँहरूलाई उतै गएर भेट्नुपर्ने हुन्छ गाइस, रङ्गशाला गएर भेट्छु, के हुन्छ कसो हुन्छ भनेर तपाईँहरूमा सेयर गर्दै नै छु है गाइस। अब यति भन्दै म चाहिँ अब कति बज्यो, 11:54 भएछ टक्कसँगले। अब म तपाईँहरूलाई चाहिँ म के अरे त्यो रङ्गशाला नै गएर तपाईँ युनिफर्म सिउनिफर्म लगाएर तपाईँहरूलाई ट्याक्कसँगले भेट्छु है त ल। चुनावको कुरा चल्दैछ अरे।
नयाँ बुढोहरू रहेछ।
खै हो र?
पुरानो कोही पनि छैन। पुरानोहरूको गफ गरौँ।
ए उ यहाँ के सर्ट लगाएर बस्नुभएको छ नि, सेतो सर्ट दिनुभएको छ नि अङ्कल एकजना। हो, त्यो अङ्कलले भने कहाँ दियो जस्तो लाग्यो है। हाम्रो अब 3 दिनमा सकिन्छ, आजको 3 दिन पर्सि सकिन्छ होला। ठ्याक्कै 40 दिन हुन्छ अनि।
राम्रो चुनाव हो, झगडा
हजुर, शान्तिपूर्ण तरिकाले इतिहासै रचियो योपालि त।
सबैजना चुनावमा आउनु तपाईँहरू र पनि यहाँ सोचे जस्तो
हजुर, मैले हाल्ने हो।
हो
पऱ्यो समानुपातिकमा। हजुर, किन मेरो घर भोजपुर हो नि त, त्यही भएर पाउँदैन है। हजुर, समानुपातिकमा।
समानुपाती भनेको त्यो कालो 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 एउटा रातो थियो पहिला रातोमा।
हजुर, हजुर, यहाँको सुनसरी खै थाहा भएन त, थाहै थाहा छैन।
समानुपाती भनेको त माथि जाने हो नि, माथि जोडिने होइन त।
हजुर, यो पार्टीलाई जोडिने। यहाँ चोकमा चाहिँ पुरै राजनीतिक गफ हुन्छ गाइस। तपाईँहरू पनि आएर गर्नु होला। जहिले यहाँ बुढाबुढी मान्छेहरू आएर बस्नुहुन्छ, सधैँ गर्नुहुन्छ होइन। रमाइलो लाग्छ मलाई गफ सुन्नलाई यार, पार्टीहरूको कुराहरू, कोही कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस, कोही नयाँ पार्टी नाटेहरूको कुरा सुन्ने होइन। यहाँ दिदीहरू पनि आउनुभयो। गाइस, अहिले चाहिँ म ड्युटीमै छु। यो टक्कसँग अघि ब्याङ्क गएँ, ब्याङ्क पनि गएँ, 3:24 भएछ होइन। 5 बजीतिर छोडिदिन्छ हामीलाई। अहिले ब्याङ्क पनि गएँ म चाहिँ, के अरे यहीँबाट ड्युटी गर्दा गर्दा एकैछिन यहीँ झुन्ड इटहरीमै सुट्ट छिरेर आएँ भनौँ न ब्याङ्कमा चाहिँ। मेरो मोबाइल ब्याङ्किङको पिन बिर्सेको थियो, अनि ब्लक चाहिँ झन्डा भएको छैन, यत्रो आफैले ट्राई गरेको भएन। अनि उहाँ गएर उहाँको गार्डले गरिदियो है। एटिएम निकाल्नु भनेको एटिएम पनि के अरे हल्का भनौँ न एटिएम पनि सकिएको रहेछ, झिक्न मिलेन। त्यही भएर अहिले चाहिँ इटहरी चोकनेरि चाहिँ म ड्युटी गरिरहेको छु। टक्क उभिएर, एउटा उभिएर गर्नुपर्छ ड्युटी होइन। सरी उभिएर गरिरहेको छु भनौँ न। अहिले चाहिँ त्यहाँ तपाईँहरूलाई अघि देखाउने थोरै भिडियोहरूमा त्यो चाहिँ बुढा बाजेहरू सधैँ इटहरी चोकमा आएर गफ हान्नुहुन्छ, राजनीतिक गफहरू रमाइलो हुन्छ नि इटहरी चोकमा पनि। अब तपाईँहरू अब पछाडि क्यामेरा फ्लिप हानेर देखाएको चाहिँ कस्तो हुन्छ, इटहरी चोक कस्तो चल्दैछ होइन। कति धुलो छ भने आजकल गाइस लास्टै फोहोर छ इटहरी भनौँ न, फोहोरै फोहोरै छ बाटो पनि। के भन्नु हो त, हेर्नु है त ल। हराभरा इटहरी, हाम्रो इटहरी राम्रो इटहरी दस सिटी होइन, राम्रो राम्रो छन् गाइस। तर भन्नु अस्ति यहाँ पहिला कस्तो राम्रो थियो, यो भट्काएर फुटाएर, तर हाम्रो के राजा महेन्द्रको के फोटो राखेको छ, त्यो चाहिँ राम्रो लाग्यो मलाई ल। सो गाइसहरू टक्कसँगले म चाहिँ जाँदैछु भनौँ न, क्यामेराले चाहिँ देखेको छैन, म चाहिँ ड्युटी सकेको छ फाइनली होइन। कस्तो फोहोरै फोहोर छ है यहाँ हेर्दै, 0.6मा खिचिरहेको छु गाइस, त्यो भएर पनि एउटा फोहोर उडेर नदेख्यो होइन, तर फोहोर चाहिँ त्यति भएर कस्तो उडिरहेको छ यार। चस्मा नलाइकन हिँड्नै सकिँदैन यो बाटोमा होइन। यहाँ फेरि अब थोरै टाढो हिँड्नुपर्ने भयो, यहाँ बाटो बन्दैछ, के अरे ओभरपास कि के अरे अन्डरपास बनाएको यो बाटो होइन। यो गाइस यहाँ माथिबाट नि गाडीहरू हिँड्छ इन्डियातिर जस्तै हुन्छ नि माथिबाट, यो कलङ्कीमा छ नि हाम्रो काठमाडौँको त्यस्तै छ, त्यस्तै बनाएर यहाँ पनि भुइँबाट नि गाडी माथिबाट नि गाडी होइन, माथिबाट हिँड्ने गाडी चाहिँ त्यो धेरै टाढाकोहरूलाई हाइवे हुन्छ नि त्यस्तोहरू। फाइनल गाइस बाँसबारी चोक आइसकेँ म, अब चोकबाट भित्र घर जान्छु होइन। धुलो चाहिँ हेर्नु है, तर चाहिँ भिडियोमा एउटा धुलो देखेको छैन यार, त्यस्तो धुलो छ यहाँ। ओहो घरमा आइसकेर टक्कसँगले फ्यान चलाउँदैछु गाइजहरू, टक्क भनौँ न। मच्छर चाहिँ अति लाग्न थाल्छ गाइजहरू, दुई तिन दिन भयो मेरो कोठामा होइन, यति झुम्म लाग्छ गाइजहरू यार, सुत्नै दिँदैन मच्छर, थोरै भन्यो भने अति लाग्छ मच्छर यार। मेरो मोबाइल पनि बिग्रिन आँटिसक्यो फुटेर टना है। गाइस यो मोबाइलमा नि गाइस मेरो फुटेर सब बिग्रियो। अब गाइस एउटा भ्लग बनाउन भिडियो बनाउन मोबाइल नै छैन गाइस यार। मलाई कसैले के अरे आइफोन किनिदियो भन्छ नि सेकेन्ड ह्यान्ड भए पनि होइन, किनभने अर्को मोबाइल पनि किन्दा चाहिँ केही छैन, तर म मोबाइलबाट एन्ड्रोइडबाट राम्रो क्यामेरा आउँदैन है, आइफोनबाट त अलिकति भए पनि राम्रो क्यामेरा आउँछ, हल्का भ्लगहरू बनाउनलाई सजिलो हुन्छ नि। त्यही भएर गाइस मलाई होइन कोही आफन्तले हुन्छ हेर्दै हुन्छ भने यसो सापट्टि किनिराखौँ है, तपाईँहरूलाई म पैसा अलिक कमाएर दिन्छु, पैसा अहिले मसँग छैन, त्यही भएर भनौँ न एउटा किनिराखौँ। म त तपाईँहरूको गुण कहिले बिर्सिने छैन, आफन्त भनेकै चाहिने बेलामा पर्ने बेला त हो नि होइन, कसो गाइस। त्यही भएर यसो को कसैले हेर्दै हुन्छ भने साथीभाइ पनि छ भने साथीभाइ भनेको नि त यसो पढ्दा मर्दा पढ्दा हो कि होइन त, त्यही भएर यसो परेको बेलामा यसो हेल्प गरिदिनु पऱ्यो होइन। म तपाईँहरूलाई खाएर भाग्ने मान्छे होइन, पैसा होइन आफू कमाएर दिन्छु भन्छु है। लास्टै मुला 50 त हाल्दैन। मेरो एउटा गाइस एउटा साथी छ होइन, जहिले पैसा मागेको मागेको छ बेला बेला, तर म जहिले पनि म भन्छु पैसै छैन यार। अनि भर्खर भने होइन 100 रुपियाँ हाल्दैन भनेको थियो होइन, नै पैसै छैन यार भनेको, के भन्छ मुला 50 त हाल्दैन भन्छ, हालिदिन्छु म, नो मनी नो हनी होइन, आफैलाई पैसा छैन गाइस, एउटा मोबाइल किन्न सकेको छैन, भिडियो बनाउन फुटेको मोबाइल बोकेर बस्नु परेको छ गाइजहरू होइन, लास्टै तनाव छ गाइजहरू। आज चाहिँ नि यार म कलेज जान पाइनँ, लास्टै स्याहार भयो यार। कलेजमा साथीहरूले भनौँ न फेयरवेल मनाएछन्, खै आफू त अब भनौँ न कमान्डरलाई के भन्छ हिजो भनौँ भनेको कमान्डरलाई के भन्छ, कमान्डरले म्यासेजै हेरेन, कल गरेको उठाएन होइन, त्यो गर्दा चाहिँ गाह्रो पऱ्यो यार। अब केही छैन, अब smile at the every situation भन्छ नि, जे हुन्छ राम्रो लागि हुन्छ होइन गाइसहरू। अब खेल्नु म होइन जब कलेज पढ्दाखेरि त्यस्तो उयो वास्ता लाग्दैन थियो मलाई, जब कलेज भनौँ न जब एउटा काममा छोड्यो नि कलेजको कस्तो लास्टै कलेजको यादहरू आउँछ, कलेजको साथीहरूको होइन। मेरो कलेजको साथीहरू पनि कोही यो भ्लग हेर्दैछ भने यसो तिमीहरूको याद लास्टै आइरहेको छ यार मलाई यार, I miss you यार, I miss you all होइन। सबैजनालाई धेरै धेरै माया छ होइन, लास्टै कसो भनौँ न कलेजको यादहरू पुरानो दिनहरू यस्तो सम्झना आउने रहेछ है। सो त्यही गाइसहरू होइन, अब त्यो क्यामेरा हाल्दैछ कसैलाई होइन, यसो मन छ भने चाहिँ यसो सम्पर्क गरिदिनु होला नि है।